आज म माइत घर पुगेपछि मेरो बाबाले लिन आउनुभयो। अनि कान्छा बाबाले यो मेरो घर भनेर देखाएपछि मलाई चाहिँ एकदम खुसी लाग्यो कि मेरो कान्छा बाबाले कति दुःख गर्नुभएको थियो पहिला, होइन, अहिले यत्रो दरबार जस्तो घर भनेर देखाउँदाखेरि, होइन, मलाई कस्तो भावुक भयो कि। अनि कुकुरले पनि चिन्यो कि आफ्नो चेली, आफ्नो दिदीबहिनी भनेपछि त पशुले पनि चिन्दो रहेछ कि। त्यसैले पशुलाई कहिले हेला गर्नु हुँदैन भन्नुहुन्छ नि। अनि ट्याक्क बाले ल आऊ आऊ भनेर भन्नुभयो नि त पछाडिबाट। यताको ढोका सटर बन्द रहेछ, अनि यताबाट गयो। तरकारीहरू सबै फलिसकेछ क्या अहिले चाहिँ बोडीहरू। अनि यो चाहिँ खोर्सानीको बेर्ना कस्तो राम्रो भएको रहेछ कि। अनि ट्याक्क कान्छा बाबाले देखाउँदै माथि लानुभयो कि। अनि मलाई कस्तो कस्तो लाग्यो कि पहिला कति दुःख गरेको थियो बाले, होइन, कहिले अरूको परमा जाने, कहिले कता जाने, छोराछोरी हुर्काउनलाई कति दुःख गर्यो, होइन। अहिले यसरी घर बनाएर, घर राम्रोसँग फिनिसिङ चाहिँ भएको छैन, होइन, यस्तो सजाएर त्यही माथि आज छोरी आउँछ भनेर, होइन, कान्छी आमाले पुरा सजाएर है रेडी बनाएर राख्नु भएको रहेछ। कान्छा बा कान्छा आमा कति खुसी भयो कि म आउँछु भनेपछि बा आफै आउनुभयो कि मलाई लिन। पाउँदीमा कस्तो राम्रो फुल हेर्नु न। मलाई पनि घरमा यसरी फुलहरू सजाएको चाहिँ एकदम मनपर्छ कि। छोरी आयो भनेर भाले काट्नलाई रेडी छ है। फेरि कान्छा बा चाहिँ पर्दैन भनेको छोरीको लागि भनेर लोकल कुखुरा काट्ने भनेर रेडी। यता पानी तात्दैछ कोइलामा, कस्तो मजाले के चुलोमा पुरा भ्लक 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 उम्लिरहेको छ कि। अनि मलाई चाहिँ कुखुरा काटेको मेरो आँखाले देख्यो भने मलाई मासु खानु मनै लाग्दैन कि। अनि यो सिमी भन्छ प्रायःले, म चाहिँ बोडी भन्छु। कस्तो मजाले यो बोडी फलेको हेर्नु न, मिठो नभए पनि मिठो होला जस्तो कि। टक्क आलु फ्राई गर्ने, त्यसपछि यो राखेर हल्का फ्राई गरेपछि त ओ my God, गाउँको अर्ग्यानिक फल भनेको गाउँको अर्ग्यानिक नै हुने रहेछ क्या। पानी परेर तर प्याज लसुन चाहिँ सबै पानीले भिजाइसकेको छ कि। काँक्रो पनि फुल फुलेर पुरा चिचिला हाल्दैछ कि। अनि हामीले काँक्रोलाई कि पहिला यसरी आम्लोले देखाउनु हुँदैन, यसरी आम्लोमा छिराएर देखाउनु पर्छ, नै त काँक्रो कुहिन्छ भन्नु हुन्थ्यो क्या पहिला आमाहरूले। त माथिको चाहिँ गिरिराज भाले हो, तलको चाहिँ लोकल कुखुरा हो। एउटा भाले चाहिँ काटिसक्नुभयो बाले छोरीको लागि भनेर है। बाउ आमाको माया, एउटा छोरी आउँदा क्या खुसी हुन्छ नि त, होइन। जे भए पनि है, पुरा भुताल्नलाई रेडी गरिसक्नुभयो, क्या खुसी छ कि बिचरा है। कान्छा बा र मेरो हात पनि रेडी छ, मासु पनि काटकुट गरेर रेडी भइसक्यो। मलाई चाहिँ लोकल कुखुराको चाहिँ पाङ्रा एकदम मनपर्छ, ब्रोइलरको पनि बरु अरू मासु मलाई त्यति टेस्ट लाग्दैन, पाङ्रा भएपछि एकदम मिठो हुन्छ। अनि कान्छी आमा चाहिँ तल साथीहरूसँग गफ गर्दै हुनुहुन्छ, होइन, के के ल्याएको तरकारीहरू, केरा के के भन्दै हुनुहुन्छ। अनि उहाँको साथीले चाहिँ केरा ढलेर हेर्नु न यस्तो भएको रहेछ भन्दै गफ गर्दै हुनुहुन्छ। मलाई चाहिँ कस्तो रमाइलो लाग्यो कि कस्तो रमाइलो ठाउँमा बनाउनु भएको रहेछ बाले घर। यो चाहिँ सुन्दर बजारको यो चाहिँ क्याम्पस हो, होइन। अब यो क्याम्पसमा को कोले पढ्नु भएको छ पहिला, कसको मोबाइलको फर युजमा कुदिरहेको छ, होइन, सम्झिनुहोस्। यो कुन कलेज हो, यो कलेजको नाम के हो, कमेन्टमा लेख्नुहोस् है साथी हो। नआएको छ, बुझेको छैन भने म नेक्स्ट भिडियोमा भन्नेछु तपाईँहरूलाई। यो चाहिँ एकदम पुरानो कलेज होला। अनि यो चाहिँ सिलौडा है साथी हो। यो चाहिँ एकदम मन पर्ने के मेरो चाहिँ। यो चाहिँ अर्ग्यानिक ढुङ्गाले बनाएको, फर्स्ट टाइम यस्तो चारपट्टि राखेर कस्तो राम्रो बनाएको कि। अनि कान्छा बा र कान्छी आमा चाहिँ धुलो नखाने रहेछ कि, यसरी नै जिरा धनियाँ पिसेर मात्रै खाएको एकदम मिठो हुन्छ भन्नुभयो कि। अनि बाबा र आमाले मैले के ल्याइनँ, एउटा मायाको चिनो भनेर दियो। अनि खुसी हुनुभयो कि। अनि बा र मेरो हात सेम छ नि भनेर यसो गफ गऱ्यो नि त। म चाहिँ सबै बाउपट्टि गएको छ कि, बहिनी र भाइ चाहिँ आमा जस्तो छ, म चाहिँ सेम बा र कान्छा बा सेम, खुट्टा पनि त्यस्तै, अनि हातको आम्लाहरू पनि त्यस्तै, होइन। त्यही भएर म भाग्यमानी पनि छु धेरै, अनि अभाग्यमानी पनि छु के। अनि कान्छा बा हाँस्दै हुनुहुन्छ के, बाउ र छोरीको हात सेम भनेर। अनि बाले चाहिँ हो त नि है, कस्तो सेम हो भनेर के, सेम के सेम, अब एउटा केही फरक छैन के। त्यही भएर मलाई त खाना खाँदा, ढेँडो खाँदा पनि कहिले त लाज लाग्छ है। खुट्टा पनि सेम, अनुहार पनि त्यस्तै नेप्टे नेप्टे छ के।
अनि कान्छी आमा पनि दङ्गै पऱ्यो के, ल ल फेरि देखाउ त हेरौँ तिमीहरू बाउ छोरीको हात भन्नुभएको छ क्या कान्छी आमाले। अनि देखाएको, कान्छी आमा पनि त्यही त नि, के हो तिमीहरू दुइटाको हात त जोडेको जस्तो छ र बाउ र छोरीको हात भन्नुभएको छ कि सेम छ कि। म आफैले कस्तो अचम्म लाग्छ कि प्रायःको नि होइन, तर छुट्टै खुसी फिल हुन्छ। अनि म चाहिँ उहाँहरूलाई के के मनपर्छ भन्नुहोस्, अब म पकाएर खुवाउँछु ल हजुरहरूलाई अनि भन्यो होइन। मिठो नमिठो जस्तो भए पनि होइन, यति धेरै के के ल्याउनु मन थियो, तर के गर्नु, मन छ धन छैन भनेर हँसाउनु भयो। आज आमा र यता दिदी पनि आज चाहिँ थोरै भए पनि चाख्नै पर्छ है छोरीको हातको बिहार भनेर अनि लोकल कुखुराको मासुको सुप बनाएर जबरजस्ती खाना लगायो। खाना पनि पाकिसक्यो। अनि पाकिसकेपछि सबैजना बसेर गुन्द्रीमा मजाले बसेर खाना खाँदै हामी जान। अब यता टेबलमा खाने भनेको मलाई चाहिँ यसरी बसेर खाएको खुब मजा आउँछ। अनि कान्छी आमाले नि कस्तो मजाले खानुहुन्छ कि देर्के हातले। अनि काँक्रो गाउँकै अर्ग्यानिक, यो पनि सुप है। यता कान्छा बाबा खाँदै हुनुहुन्छ। यो चाहिँ मेरो हो। अनि यतापट्टि चाहिँ दिदी खाँदै हुनुहुन्छ होइन। हामी सबैजना बसेर यसरी मिठो सुख दुःख गफ गर्दै यसरी खाना खानु पाउँदा छुट्टै खुसी फिल हुन्छ क्या। एक बारको जिन्दगी केही छैन, कति वर्षमा माइत गएको, अनि माइत गइसकेपछि यसरी गफ गर्दै आमा बाउसँग खाना खान पाउँदोको खुसी चाहिँ छुट्टै हुन्छ। अनि कति धेरै भेडा के। अनि कान्छा बासँग यसो बजार निस्किएको एकछिन होइन, त्यो सुन्दर बजारको कृषि क्याम्पसको भेडा भन्दै हुनुहुन्थ्यो सबैजनाले सोद्धाखेरि। तर गर्मी ठाउँमा पनि भेडा चाहिँ मजाले हुने रहेछ के। अब मैले त लेकमा मात्रै देखेको थिएँ नि त। अनि म काठमाडौँ जानलाई मेरो कान्छा बाले घरमै अटो बोलाइदिनु भएको रहेछ कि बिचरा है, मलाई कस्तो माया लागेको के। अनि कान्छी आमा र दिदी तल र माथि बसेर राम्रोसँग जाऊ है, आज बसिराख्नु भनेको मान्नु भएन भनेर अनि कान्छा बाले चाहिँ सामान सब अटोमा राखेर रेडी गरिसक्यो। अनि अटो राम्रोसँग समाउने, पुगेपछि कल गर्नु है भनेर के। जाँदा कति खुसी, आउँदाखेरि चाहिँ कस्तो मन हुने के। मन त लाग्छ नि आफ्नै बाउआमासँग बसौँ, आफ्नै माइत घरमा बसौँ भनेर। के गर्नु है, छोरी मान्छेको एउटा कर्म होइन, जति मन नचाहे पनि जानु पर्दो रहेछ। तर धेरै मिस गर्छु आफ्नो माया होइन, सँगै भए नि नभए नि सधैँ मिस गरिराख्ने छु है सबै।